बोले नि हाँसिराखन।
हेलो नमस्ते सबैजनालाई, मेरो एनदर भ्लगमा म हुँ रूपम महरा। फेरि पनि न्यू डे न्यू भिडियोको साथ म उपस्थित भइसकेको छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज चाहिँ हामी मियाजाकी केन जाँदैछौँ। त्यहाँ के कस्तो हुन्छ भन्ने कुरा र त्यो सबै भिडियोमा देखाउने नै छु। अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु है त। ल हामी चाहिँ अब यो यहाँबाट जाँदैछौँ, कोस्टुको चढ्दैछौँ, यो कोसोको। अब चाहिँ हामी यहाँबाट कोसोको जाँदैछौँ। श्रीमानज्यू उहाँको साथीलाई चाहिँ भेट्न जाँदैछौँ।
अब हामी यहाँबाट निस्किँदैछौँ 3 बजे, लगभग 3:30 बजीतिर निस्क्यौँ कि 3 बजे निस्क्यौँ। अब यहाँबाट जाँदाखेरि 3.5 घन्टा कोसोको दोहोरोको बाटो हो। 220-25 किलोमिटर समथिङको बाटो हो। अब जाँदैछौँ, कहाँ पुग्छौँ हेरौँ। अब हामी आज चाहिँ उडिसीबाट अब सरोज साथी पहिला सँगै पढेको, एउटै बेन्चमा बसेको, कति कति छाक त उसले र मैले सँगै खायौँ, एकदम मिल्छ। अहिले चाहिँ हामी वर्किङ गरेर दायाँ बायाँ कता कता लाग्यौँ, त्यो कारणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि आज हामी जाँदैछौँ। अब हेर्दैछौँ कहाँ पुगिन्छ, के पुगिन्छ।
हामी चाहिँ अब जाँदैछौँ। अहिले यो चाहिँ हाइवेको बाटो हो। स्पिड एकदम स्पिडमा दौडिरहेको छ गाडी। अगाडि चाहिँ एम्बुलेन्स पनि दौडिरहेको रहेछ। आजको मौसम चाहिँ एकदम राम्रो छ, घाम लागिरहेको छ। अनि आज भोलि पर्सि पानी पर्छ भनेर देखाएको छ। अब भोलि चाहिँ के हुन्छ थाहा छैन। अब आज हामी जाँदा जाँदै रात पर्छ। अहिले चाहिँ दिउँसोको 3 बजेर 7 मिनट गइसकेको छ। आज चाहिँ राम्रो छ मौसम। अब हेरौँ अलि बेलुकासम्म चाहिँ के कस्तो हुन्छ थाहा छैन, हेर्दै गर्नु होला है त। आजको दिन चाहिँ एकदमै राम्रो छ, घाम लागेको छ, पानी पर्छ भनेको थियो। अब पानी चाहिँ पर्छ कि पर्दैन थाहा छैन। यता हाम्रो सरले गाडी चलाउँदै होइसिन्छ। बादलहरू चाहिँ यस्तो राम्रो लाग्छ कि मलाई साह्रै राम्रो लाग्छ। अनि आज हामी त्यता गएर बस्छौँ, त्यहाँ गएर बस्छौँ अनि भोलितिर फर्किन्छौँ होला। अब हेरौँ कस्तो हुन्छ त्यताको बसाइ, हेर्दै गर्नु होला है। अहिले हामी कुन ठाउँमा आइपुग्यौँ?
अहिले हामी कुरुमे आइपुग्यो के, कुरुमे भन्ने ठाउँमा।
हामी यता कुमामोतो रे।
कुमामोतो कटिसक्यो अब।
अहिले चाहिँ हामी कुमामोतो कटेका छौँ। अझै टाइम कति देखाएको छ? 1 घन्टा। हाम्रो लोकेसन चाहिँ अझै 1 घन्टा हो, 1 घन्टामा पुग्छौँ हामी।
अब कहाँ पो फर्स्ट टाइम हिँडेको बुढी, के गर्ने त?
यो चाहिँ जापानको गाउँघरहरू है, यस्तो छ। मियाजाकीको प्राकृतिक दृश्यहरू चाहिँ एकदम रमणीय भइरहेको छ मलाई चाहिँ। यस्तो घरहरू छ यहीँ। वाउ, अब चाहिँ अलि शीतल शीतल भइरहेको छ।
अब तल आयो नि त हामी, बाटो झऱ्यौँ बुढी।
अघि त माथि त्यो हाइवेमा जाँदा एकदमै धेरै गर्मी भएको थियो, गर्मी थियो। अहिले चाहिँ अलिक शीतल शीतल भइरहेको छ। यहाँ हाम्रोमा भन्दा यतातिर अलि शीतल हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यतातिर चाहिँ यस्तो रहेछ ठाउँहरू। यता चाहिँ गाडी पार्किङ भइरहेको छ। यो के हो? यो खै के हो?
मेलन बेच्न राख्ने हो के सुइका?
ए हो।
ओहो, यो त हाम्रो त तेर्से फाँट जस्तो रहेछ, हेर त।
है।
आहा तेर्सो मेरो
हजुरको हेलम्बु आइपुग्यो ल।
क्याप ल्याउ न।
जापानिज भिलेजतिर आइपुगेका छौँ है हामी चाहिँ। यस्तो रमाइलो रमाइलो
ओ खेतबारीमा धान रोपेर सट लाग्छ, भोलि पर्सि दसैँमा आउने हो। झुलेका होलान् धानका पाला झुलेर खेतैमा।
यस्तो घर छेउछेउमा पनि चियानहरू हुँदो रहेछ है यतातिर त, घरको छेउछेउमा पनि है। घरकै छेउमा हुन्छ
अँ
घर, यहाँ त घरकै छेउमा हुने क्या, कस्तो डर पनि नलाग्ने। अनि हाम्रोतिर त तर्साउँछ भन्छ, फेरि यतातिर त तर्साउँदैन कि क्या हो जापानिजहरूले,
कहाँ तर्साउँछ यता? ओबाके आउँछ भन्छ, ओबाके।
तर्साउँछ भन्दैन।
ओबाके कि त हो भन्छ। वा नबोले नि हाँसिराखन भन्ने गीत सुनेको छौ? हामी त्यस्तो गीत सुनेर हुर्क्या हो।
ए हो र।
हामी त्यो 1 रुपियाँको 4वटा चक्लेट सुक्खा खाले चक्लेट आउँथ्यो, त्यो घोलेर खाने बेलामा त्यस्तो खाले कि हामी।
हामी चाहिँ अहिले यतिखेर मियाजाकी प्रस्थान गर्दैछौँ। ओहो, 3-4 घन्टाको बाटो त हामी फर्स्ट टाइम हिँडेको है यसरी है, दुईजना मात्रै लङ ड्राइभ।
यस अब यो आज खासमा सबैजनालाई बारबिकी जाउँ भन्ने नि मैले प्लान गरेको थिएँ अस्ति नै।
आज चाहिँ हाम्रो चाहिँ छुट्टी थिएन, अनि मेरो बुढा हस्बेन्डको चाहिँ 2 दिन छुट्टी थियो, त्यही भएर चाहिँ हामी यसो जाउँ न त फ्रेस पनि हुन्छ भनेर निस्किएका थियौँ। अनि यतातिर आयौँ, रमाइलो नि हुँदैछ। फिसिङ पार्क रे, यतातिर त फिसिङ गर्ने ठाउँ रहेछ है। सेम नेपालकै भाइब लाउने ल, सेम है नेपालकै बेली ब्रिज।
सेम यो नेपालको बेली ब्रिज हो किन, तर यो बाटो पनि सेमै रहेछ है यतातिरको, अलि साँघुरो।
बाटो त ठिकै छ,
ए बाटो ठिकै छ। ए ल ल, त्यो माथि चलाएर हो कि यहाँ त 72तिर कुद्दो रहेछ मेरो गाडी त्यहाँ।
साह्रै चलेको जस्तो हुने। अघि त घन्द्राङ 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 गरेर यस्तो डर लाग्यो मलाई त्यो 120-25को स्पिडमा हिँड्दा।
त्यस्तो त डर लागिहाल्छ नि तिमीलाई, के गर्छौ बुढा बुढी। यी बस त हिँड्दो रहेछ यत्रो ठुल्ठुलो त्यस्तो छेकेर। अनि म उता चाहिँ लुकिङ ग्लास चाहिँ के हेर्नु त बुढी?
न्यू डेली स्टोर भन्नेमा आइपुगेको छौँ। यहाँ आएर केही खाना लागेको, भोक लागेको थियो, खाजा केही नखाइकन हिँडेको थियो नि त। अब यहाँ हेरौँ के के पाउँछ, हेरेर अनि खानुपर्ने हुन्छ। यहाँ छिर्दैछौँ है हामी चाहिँ। के अब के खानु त, के खाने? अप्ठ्यारो भयो है,
आफैले कुरा गरे कि मलाई त्यस्तो सिङ्गोमा हामी जानु मिल्ने हो कि नजाने हो कि?
पहेँलो मात्रै बलिरहेको छ त। हिँड्दा हिँड्दै ससेज पान अनि त्यसपछि कोही पनि खाएर सकिसकेँ है। मैले चाहिँ भिडियो चाहिँ बनाइनँ किन अप्ठ्यारो हुँदो रहेछ क्या, अब हल्ले हल्लै गर्ने नि त, अनि पोखेर यता कपडामा लाग्छ दाग भनेर अप्ठ्यारो हुँदो रहेछ। अनि खाएर मात्रै भिडियो बनाएँ यहाँ। त्यसपछि अलिकति रिल्याक्स फिल भएको छ, भोक हराइसकेको छ।
रोके रोके आज फेरि बस्दै बस्दै ल्याएको छु मैले, पार्किङ एरियामा पनि रोकेको छु। मेरो बुढीलाई फेरि गाह्रो होला भनेर
हो
मैले रोक्दै रोक्दै ल्याएको छु। फेरि गाह्रो हुन्छ अघि ढटट्ट माथिल्लो रोटा हिँड्दाखेरि मेरो बुढीलाई टुटुटुटु गऱ्यो। तल्लो रोटा हिँडेको बानी माथिल्लो रोटा हो क्या नि बुढी?
हो, खाएर होइन। अब अझै कति मिटर भनेको छ त्यहाँनिर,
मिटर होइन बुढी, किलोमिटर।
1 किलोमिटर मिनेट भन्न खोजेको मिटर भनेको छु, 23 मिनेट भनेको छ। अनि 59 किलोमिटरमा पुगिन्छ अरे, अझै त्यत्रो बाटो रहेछ। ल है त, अब हामी जाँदैछौँ। यस्तै छ है यहाँ मियाजाकीको
मियाजाकीको यो चाहिँ ठ्याक्कै हामी उहाँ त्यो डाँडामा ड्याममा जान्छौँ नि हाम्रो, हो कि होइन? त्यो जङ्गलको बाटो तिमी र म हिँड्थ्यौ नि, त्यस्तै रहेछ, हो कि होइन? वरिपरि सबै खेतबारीहरू टक्क लाएर अनि त्यहाँबाट अब अनि सर्ट टक्क लाएर
रमाइलो छ जे होस्।
जे होस् शीतल रहेछ है, हो कि? अब त आइपुग्नु लाग्यो।
यहाँ चाहिँ पानी पर्नको लागि बादलहरू एकदम लागिरहेको रहेछ। अहिले चाहिँ साँझको 6 बजिसकेको छ। हामी चाहिँ घरबाट 2 बजी हिँडेको मान्छे, ए घरबाट 3 बजी हिँडेको थियौँ।
3 बजे। माइक लगाएन।
अहिले 6 बजिसकेको छ। पानी परेर पानी पर्नको लागि यस्तो भइराखेको रहेछ। अब रात पर्छ। अब हामी चाहिँ पुग्न लाग्यो। 5 मिनट 3 मिनट देखाएको छ यहाँ चाहिँ म्यापमा चाहिँ। अब पुग्न चाहिँ कति टाइम लाग्छ थाहा छैन।
In 600 meters, take the exit toward.
हामी चाहिँ अहिले आइपुगिसकेका छौँ लोकेसनमा। अनि यहाँ यतातिर चाहिँ पानी पर्न थालेको रहेछ। अहिले पानी पर्न थाल्यो। आजको भिडियो चाहिँ यही गाडीमा हिँडेको मात्रै हुने भयो। अनि भोलिदेखिको चाहिँ घुमघामको भिडियो आउन सक्छ है त।
अँ, यहाँ यो यता हो कि के हो हेर त, घरको त हो।
चाहिँ हामी यता आएर खाजासाजा खाएर बसेर अनि यता झर्नामा जान लागेको। राम्रो हुन्छ अरे यता नाइट भ्यू हेर्नको लागि, बत्ती सत्ती हुन्छ अरे। अनि यता चाहिँ गाडी निकाल्दै हिँड्छ। अब हामी उतै झर्नामा गएर भेट्छ है। यहाँको दृश्य चाहिँ यस्तो छ है। बोट रिसेप्सन टिकट काट्ने ठाउँ रहेछ है यो चाहिँ। र जाँदै हिँड्छ। यो चाहिँ हामी झर्ना हेर्न जाँदैछौँ है। Night view. यहाँबाट चाहिँ बोट लिएर जानु रहेछ, तर हामीलाई चाहिँ बोट चलाउनै आउँदैन। अब के गर्ने त, चलाउनै नआएपछि अब हेर्ने अनि फर्किने।
तर पानी परेको बेलामा बन्द हुन्छ, अलिकति पानी आए पनि बन्द हुन्छ यहाँ त।
फेरि ऊ आउँछ भनेर क्या, बाढी आउँछ भनेर।
अनि पहिले युवाको गर्नुपर्छ फेरि अनलाइनबाट युवाको गरेर आउँछ नि मान्छेहरू। त्यसपछि अनि यतिकै आउनेहरूलाई त पाउँदैन कहिले त।
ए त्यसो भए त हामीलाई त पाउँदैन। उसलाई के अरे दाइलाई आउँछ आउँदैन,
आउँदैन होला उसले भन्नु के।
चलाउनु होइन? ए त्यसो त हामी त के चलाउनु त, नभए त त्यसरी जानुहुन्थ्यो भनेर। ल यस्तो छ है यहाँनिर। भोलि घाम लाग्यो भने भोलि दिउँसोतिर आउनु पर्ला है। अहिले त पानी परेको छ अनि साँझ परेर अहिले यस्तो छ नाइट। त्यसरी टाँस्ने होला। के हुन्छ अरे लक्की
खोइ थाहा छैन मलाई, मैले टाँसेको रहेछ।
यस्तो हुन्छ।
ठिकै छ तर यता चाहिँ उज्यालो आएको छ।
रमाइलो हुन्थ्यो है। प्रत्यक्ष हेर्दा पनि धेरै रमाइलो हुँदो
ल ब्याट्री लो भयो त।